ल 문법 व्याकरण 2मा 을게요 नेछु। 을게요 भनेको नेछु। ल यो 을게요 भनेको आफूलाई मात्रै भन्ने बेलामा प्रयोग गरिन्छ है। ल 을게요는 यो 을게요 चाहिँ 동사에 붙여 क्रियामा टाँसी 어떤 일을 하겠다는 कुनै काम गर्ने भनेर 화자 भनेको 화자의 의지나 약속을 나타낸다। 화자 भनेको चाहिँ बोल्ने मान्छे है। बोल्ने मान्छेको विचार र के भन्छ 약속 भनेको बाचालाई जनाउँदछ। म यस्तो गर्नेछु, म उस्तो गर्नेछु, उसको विचार अथवा बाचालाई जनाउँदछ। 화자 भनेको चाहिँ सुन्ने के अरे बोल्ने मान्छे है, स्पिकर, यो चाहिँ वक्ता हो है। ल फाचिम छ भने 을게요 प्रयोग गरिन्छ र फाचिम छैन र फाचिम छ भने 리을게요 प्रयोग गरिन्छ। खादाको 갈게요, जानेछु, 먹다को 먹을게요, खानेछु, नेछु मात्रै हुन्छ, नेछिन नेछु अरू अरू चाहिँ बन्दैन है। यसले नेछु मात्रै हुन्छ, ने छ, नेछिन, ने हुनुहुन्छ, यी कुराहरू चाहिँ हुँदैन। यसले नेछु मैले म आफैलाई भन्ने बेलामा मात्र प्रयोग गरिन्छ। 제가 음식을 만들게요। मैले खानेकुरा बनाउनेछु। 오후에 빨래를 걷을게요। बेलुकीमा, ओहु भनेको पिएम हो, पिएममा कपडा, पाल्ले भनेको अब धोइसकेको कपडाहरूलाई खदुल्केयो उठाउनेछु। 제가 휴게실을 청소할게요। 휴게실을 भनेको आराम गर्ने कोठालाई सफा गर्नेछु। सबै कुराहरू आफैले है। ल टिप्समा दिएको छ हो, यसलाई राम्रोसँग बुझ्यो भने अहिले मैले भनेको कुराहरू यहाँ छ। ल छुअगा के हो यो? छुअगा 1인칭일 때만 विषय, अब यो छुवा भनेको मेन मेजर भन्ने हुन्छ है। 1인칭 प्रथम के भन्छ फर्स्ट पर्सन है, पहिलो वाचक भने जस्तो के हुन्छ, फर्स्ट पर्सन भएको बेलामा मात्र इल इल्तेमान, 1인칭 इल्तेमान, फर्स्ट पर्सन भएको बेलामा मात्र, मेन कुरा चाहिँ फर्स्ट पर्सन भएको बेलामा मात्र 사용할 수 있으면 त्यसलाई प्रयोग गर्न सकिन्छ भने 의문문에는, 의문문에는 भनेको प्रश्न, प्रश्नमा चाहिँ 사용할 수 없다। फर्स्ट पर्सनमै भए पनि फेरि प्रश्नमा चाहिँ प्रयोग गर्न पाइँदैन। फर्स्ट पर्सनले प्रयोग गर्न सक्छ र प्रश्न गर्न चाहिँ पाउँदैन। फर्स्ट पर्सनले भए पनि प्रश्न गर्न चाहिँ पाउँदैन है। यो क्वेसनको पछाडिपट्टि वाट चिन्ह आउँदैन भनेर बुझ्नु पर्यो। 상대방의 명령이나 विपक्षको आदेश अथवा योगु अनुरोध एथेहानका बारेमा, आदेश अथवा अनुरोधका बारेमा थाबुरो उत्तरमा 사용하는 경우가 많다। प्रयोग गरिने अवस्था धेरै हुन्छ। अरूको विपक्षीले गरेको अनुरोध अथवा आदेशका बारेमा उत्तर दिने बेलामा चाहिँ यो प्रयोग गरिन्छ। त्यस्तो अवस्थामा धेरै प्रयोग गरिन्छ। कसैले तैँले यो काम गर भन्दाखेरि हजुर म गर्नेछु भनेर त्यसको उत्तर दिने बेलामा प्रयोग गरिन्छ। उदाहरणमा हेरौँ, 제가 빨래를 할게요। मैले कपडा धुनेछु भन्यो, मिल्यो। 이반 씨가 빨래를 할게요। अब इबानसी भनेको त म आफै होइन, अर्को दोस्रो पर्सन हो। यो इबानसीले कपडा धुनेछु भने जस्तो हुने भयो। इबानले कपडा धुनेछु हुन्छ र? हुँदैन नि। कि मैले हुनु पर्यो, अगाडिपट्टि म भएको भए हुन्थ्यो।
चाहिँ अरू मान्छेको, साथीको अथवा अरू कसैको नाम राखेर म बाहेक अरूलाई राखेर यो पछाडिपट्टि रि उल्केयो राख्न पाइँदैन। मन्ज खाल्केयो भनेर वाट चिन्ह दिएको छ। यहाँ के भनेको छ? विमुन मुनेनुन सायोङ हाल्छु हप्ता। प्रश्नमा चाहिँ प्रयोग गर्न पाइँदैन, त्यही भएर यसलाई क्यान्सल गराइदियो। ने नेइल इल्चिक ओल्केयो भन्न चाहिँ मिल्छ फेरि, हजुर भोलि छिटै आउनेछु भनेर भन्यो। ल